हिँडिन्छ होइन। कतिको मजा आएको छ? मजा आएको छ? दामी मजा आएको छ।
एकदम।
हेलो, हामी यति बेला चाहिँ कि जाँदैन?
जाँदैन।
जाँदैन। ल,
थाकिसक्यो, खाना नखाएर बाइक थाकिसक्यो।
थाकिसकेर दाइ खाना नखाएर। अनि हामी चाहिँ अब हेलो नमस्ते सबैजनालाई। आजको भ्लगमा चाहिँ हामी चाहिँ दुई भाइ चाहिँ सुर्खेत जाँदैछु र तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। म तपाईँहरूलाई कहाँ कहाँ कस्तो कस्तो ठाउँ देखाउँछु हेरेर साथ दिनुहोला। यति बेला दाइले चाहिँ ड्राइभिङ गर्दैछ, म चाहिँ साइडमा छु। तपाईँहरूले हाम्रो भिडियो कति पनि नछुटाइकन पुरा हेर्नुहोला है त।
उद्घाटनको दिन बोलाइएन त।
भेरीपुलको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। बर्खायाममा बाढी पहिरो भएर एकदम। हामी यति बेला चारजना साथीहरू छौँ र यहाँ चाहिँ दाइले हाँकिरहेको छ गाडी।
सिसीको हिसाबले होला।
र हामी चाहिँ अब चारजना साथी छु, दुईजना साथी पछाडि हुनुहुन्छ। हामी चाहिँ अब एउटा उहाँको काम थियो, त्यही सामान ल्याउन जाँदैछु। अब हामी चाहिँ सुर्खेत पुगिसक्यौँ र अब हामी चाहिँ यहाँ सुर्खेतमा क्रस भइसक्यौँ र हामी लाइफ आइसक्यौँ। अब हामी चाहिँ यहाँदेखि अब यो सामान चाहिँ ल्याउनु पर्ने कहाँ हो त्यहाँ पुग्छौँ र त्यसपछि फर्किन्छौँ। तपाईँहरूलाई पुरा भिडियो कति पनि नछुटाएर हेर्नु होला भन्न आग्रह गर्दछु। यति बेला हामी चाहिँ यो झुप्रा खोला नजिक पुगिसक्यौँ। यहाँको प्रतीक्षालय, यहाँ तलतिर खोलामा जाने बाटो। सुर्खेतमा जति पनि अधिकांश घरहरू बन्छन् सायद त्यहाँदेखि नै गिटी बालुवाहरू जाने गर्छ। हामी चाहिँ यति बेला सुर्खेतको यो पुगिसक्यौँ र अब हामी यहाँ सुर्खेत चाहिँ झुप्रा भन्ने ठाउँ नजिक छु। हामी यहाँदेखि अब क्रस भइसक्यौँ।
कति किलोमिटर छ?
हामी चाहिँ यति बेला फाइनल्ली यहाँ सुर्खेत पुगिसक्यौँ र अब हामी चाहिँ एयरपोर्ट चोक नजिक छु र तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
40-45 होला।
र यति बेला सुर्खेतको यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ दर्शकहरू हेरेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र हामी चाहिँ अब फाइनल्ली यता सुर्खेतभित्र चाहिँ पुगिसक्यौँ। अब सामान ल्याउनु जानुपर्ने कहाँ हो त्यहाँ चाहिँ पुग्छौँ। आजभोलि हरियाली भएको कारण बब्बाल थाहा छ। हामी यति बेला चारजना साथीहरू छौँ र यहाँ चाहिँ दाइले हाँकिरहेको छ गाडी।
सिसीको हिसाबले होला।
र हामी चाहिँ अब चारजना साथी छु, दुईजना साथी पछाडि हुनुहुन्छ। हामी चाहिँ अब एउटा उहाँको काम थियो, त्यही सामान ल्याउन जाँदैछु। अब हामी चाहिँ सुर्खेत पुगिसक्यौँ र अब हामी चाहिँ यहाँ सुर्खेतमा क्रस भइसक्यौँ र हामी लाइफ आइसक्यौँ। अब हामी चाहिँ यहाँदेखि अब यो सामान चाहिँ ल्याउनु पर्ने कहाँ हो त्यहाँ पुग्छौँ र त्यसपछि फर्किन्छौँ। तपाईँहरूलाई पुरा भिडियो कति पनि नछुटाएर हेर्नु होला भन्न आग्रह गर्दछु। ल फाइनल्ली हामी चाहिँ यता गाडी पार्किङ गरेर बाहिर म बसेका छौँ र एउटा चाहिँ उता साथीहरू चाहिँ सामान हेर्न गएका छन्।
हेलो हेलो,
हामी चाहिँ अब एकछिनमा माल लोड गर्छौँ र नास्ता सास्ता हान्छौँ होला, त्यसपछि हिँड्छौँ होइन दाजु? र अरू केही राख्नु छ दुई शब्द केही जाँ यहाँदेखि सामान बनाएर लोड गरेर लाग्छौँ होला होइन। हाम्रो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई हेरेर साथ दिनु होला, सक्दो सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मित्रहरू हाम्रो भिडियो आउँछ र तपाईँहरूले कति पनि नछुटाएर हेर्नु होला। हामी चाहिँ यति बेला गाडीमा छु, तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ है। यसो गाडी रिजर्भको लागि म नम्बर चाहिँ पछि यो भिडियोकोमा राख्न सक्छु, डिस्क्रिप्सनमा राखिदिन्छौँ र तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
डिस्क्रिप्सनमा राखिदिनेछौँ भन न, डिस्क्रिप्सनमा।
अनि तपाईँहरूलाई हाम्रो भ्लग मार्फत सबै कुरा थाहा नै हुनेछ। हेरेर साथ दिनुहोला, फुल भिडियो अन्तिमसम्म हेर्नुहोला, कति पनि नछुटाइकन। यति बेला म चाहिँ सुर्खेतमा छु। अब हामी चाहिँ नास्ता खान्छौँ र पछि तपाईँहरूलाई सबै भिडियोहरू देखाउँछौँ, हेरेर साथ दिनुहोला। ल नै च्याप्यो कि नै साथी?
डोरी खोलेले तिमीले
च्याप्यो। ल उता फेरि चाहिँ भएन भने फेरि झन्मा हामी अब लाग्यौँ। अब फाइनल्ली हामी चाहिँ फ्रिज लोड गरेर अब हिँडिसक्यौँ।
खाने पाउला यार,
अब
एउटै हुन्छ क्या।
सोधौँ न, अहिले
फ्रिज
अनि त्यसको
पछि अनि फेरि फरक पर्छ भन्ने, अहिले एउटै हुन्छ भन्ने।
पाइसक्यौँ।
अहिले पछि कसले?
हेलो साथीहरू, हामी चाहिँ यति बेला अब फ्रिज लोड गरेर अब हामी चाहिँ घरतर्फ लाग्छौँ र गाडी चाहिँ यहाँ पार्किङमा दाइले राखेर र सची बाँध्नु भएको छ। हामी चाहिँ अब फ्रिज लोड गरेर ल हाम्रो यहाँ मोमो पनि आइसक्यो। साथीहरू हामी खान लागिसक्यौँ। चाहिँ मोमो एकदम सुप कस्तो छ यसको? बवाल बनाउनु रहेछ यार।
पिरो हाल्नेकै हाल्नु है।
ल हामी फाइनल्ली अब मोमोसम्म खाएर हामी चाहिँ हिँडिसक्यौँ। अब हामी गाडीतर्फ गयौँ र आज हामी चारजना छौँ साथीहरू।
अबको हाम्रो
हाम्रो आज बाटोमा सेल्फी पनि जान्छ। अब हो के दाँतमा अड्क्यो के हो यार मोमो?
जान्छ जान्छ, अड्क्यो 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 अड्क्यो, धेरै अड्क्यो।
हो ल गाइस, सायद हामी चाहिँ मोमो खाइसकेपछि अब गाडीमा ड्राइभर सिटमा बसिसक्नु भयो। अनि यता पछाडि हाम्रो साथीहरू हुनुहुन्छ। अब हामी चाहिँ फाइनल्ली सुर्खेतदेखि अब चाहिँ हामी चाहिँ लाग्छौँ बिस्तारै बिस्तारै है त। पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु। ड्राइभर त अब सिटमै बस्नु भएको छ, नदेख्ने त कुरै भएन।
र
भइसकेको छ साथीहरू, हेरेर साथ दिनु होला। आजको भ्लगमा अलिक फरक र फ्यान्टास्टिक छ है। हामी चाहिँ चारजना साथीहरू छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल छ को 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 बर्खामा चाहिँ। हाम्रो आजको भ्लग अलिक डेन्जर हुनेछ साथीहरू, हेरेर साथ दिनु होला। हाम्रो साथीहरू यहाँतिर सेल्फी लिनमा एकदम रेडी हुनुहुन्छ है। यति बेला चाहिँ हामी चाहिँ गाडी पार्किङमा छ, साथीहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई के भन्न चाहन्छु, फाइनली साथीहरू हामी चाहिँ अहिले अब यता लगभग कता मसिना पुग्न लागेको छौँ र अब तपाईँले देख्न सक्नुहुन्छ यति बेला हामी चाहिँ यहाँ पुगिसक्यौँ है त। फाइनली साथी हामी चाहिँ यस्तो बाटोमा पुगिसक्यौँ। यहाँ छिन्चुदेखि ठ्याक्कै नजिकको अरे। अब छिन्चुको दृश्य पनि देखाइदिनु पऱ्यो यार।
रोड कहाँ गर्छ?
ए गाउँतिरको बाटो छिन्चु।
रविन घरतिर घाइसला बनाइहाल्यो फेरि यहाँ।
फाइनल्ली हामी चाहिँ अस्ति हो यहाँ पनि पुगिसक्यौँ। यहाँ त आजकल राम्रो बनाएर रहेछन् है, दामी बनाएर नि।
हो, दुई भाइको घर अनि
वारीको कसको पारीको कसको, ए गङ्गा हो कि यो त।
को
फाइनल्ली हामी चाहिँ यहाँ पुगिसक्यौँ है त।
तलतिर रोड छ कि छैन? रविन घरतिर
के यति होला जस्तो।
फाइनल्ली हामी यहाँ चाहिँ सामान लिएर पुगिसक्यो। अब हामी चाहिँ यो सामान राख्छौँ अनि त्यसपछि जान्छौँ है त। ल अब फाइनल्ली सामान लिएर नि साथीहरूले झाडा लागेका छन्। हामीले चाहिँ सामान गन्तव्यमा पुगाइसक्यौँ।
देखाइदेऊ न।
अब चाहिँ यहाँ हामी आउन सक्छौँ यहाँ पसलमा।